ट्र्याकमा पो आइयो त माथिल्लो आउनु।
आज चाहिँ हामी बेलडाङ्गीबाट यहाँ माथि दोभानमा आएको छौँ। चित्राको लागि बाँस काट्नु भनेर आइएको छ। ल, यहाँ चाहिँ बाँस काट्दैछ है। आज हामी यो जङ्गलमा छौँ।
निस्किन्छ दाजु। किन्नुपर्ने भनेको।
हल्का नै हल्का
हल्का हल्का दाजु, हल्का।
बाँस काटेर चिम फुटाउँदैछ है हाम्रो आज बुद्धि भाइले चाहिँ।
ल ल, परे पनि परोस्, कामको लागि आएको, यो खाजा खानै पऱ्यो दाजु।
यो त्यो
यहाँ हेर्नु नि, यहाँ कस्तो छुट्टिएको छ नि। यहाँदेखि अब ताजा, यहाँ तल चाहिँ यो चाहिँ खाजा, त्यो ताजाले चाहिँ पुरै फ्रेस गराउँछ नि त दाजु। दुईचोटि चाहिँ छर्किनै पर्छ अरे दाजु यो।
भात पकाउँछौ यति खाएर?
पकाइहालिन्छ नि।
माल ठिक छ?
दामी छ नि। पानी मात्रै छ र पनि आमा सानो हान्दैन त यसले त पुरै बिनिनी बनाउँदैछ नि, बेहोसै बनायो नि एकखेप त दाजु। तल ट्र्याकमा पो आइयो त माथिल्लो आउनु। बाफ्रे, यतिको हुन्छ नि हेर्नु त।
ए त्यो त मजाले त्यतिको त।
दाजुको यतिकै मोटो जस्तो लाग्यो मलाई।
हेलो दर्शकबिनहरू, लासो फ्याफुला नमस्ते। आज चाहिँ हामी बेलडाङ्गीबाट यहाँ माथि दोभानमा आएको छौँ। यो दोभानदेखि ठ्याक्कै यता लेफ्ट साइडपट्टि चित्राको लागि बाँस काट्नु भनेर आइएको छ। यहाँ हो बुद्धि भाइ। आज हाम्रो बाँस काट्नेमा चाहिँ यहाँ बुद्धि भाइ र म हो। चाहिएको त हामी दुईजनालाई नै हो। ल, यहाँ चाहिँ बाँस काट्दैछ है। आज हामी यो जङ्गलमा छौँ। डाँडा छ, हामी चाहिँ यता तल खोल्सामा है बाँस काटिँदैछ है दर्शकबिनहरू। 15-20वटा त निस्किन्छ होला यहाँ।
निस्किन्छ दाजु, किन्नुपर्ने भनेको।
धन्न अर्को जस्तो चाहिँ हुँदैन र मात्रै हल्का नै हल्का छ।
हल्का हल्का दाजु, हल्का।
कति थप्यौ लड्दैनौ, कति थप्यौ लड्दैनौ।
अलिकति मात्रै नि।
ए
गफ हान्दा हान्दा त्यहाँनिर सकिगयो। तल चाहिँ एकमा।
ल, बुद्धि भाइले यो झ्याङ काट्दै झ्याङतिर पसेर काट्ने है त दर्शकबिनहरू। उता तलतिर पनि छ, यता छ, उता पल्लो पनि छ। म चाहिँ यता काट्छु। आज चाहिँ पेरुङ्गे दोभानमा बाँस काटेर चिम फुटाउँदैछ है हाम्रो आज बुद्धि भाइले चाहिँ। सुँगुरलाई छाना लाउने अरे। मैले चाहिँ अलिकति लगाएको यो छोटो।
टिपेको त पुरै चिरिन्छ क्या जम्मै वारपार।
अलिक कलिलो जस्तो नहुँदो रहेछ।
वारपार जाने रहेछ नि यो त। मालिङ्गो जस्तो चाहिँ नहुँदो रहेछ हौ दाजु। मालिङ्गो परेको जस्तो चाहिँ। यो त ठुलो रहेछ नि हौ।
ठुल्ठुलो छ नि बाँस चाहिँ।
पुग्ने होला। मुङ्गोको थिकनेस नै पुग्यो। पुरै पिठो गरेको मुङ्गोले त यहाँ छ्यासै छ्यासै छुएर।
अर्को दिउँ?
दाजु, यहीँ हुन्छ। जानु मान्दैन त। आउँछ दाजु यतिको त।
छैन, ल।
ल, ल। परे पनि परोस्। अब यहाँ कामको लागि आएको, यो खाजा खानु पर्यो दाजु।
प्योर कोदोको त अनि निगार जस्तो छ अनि पहेँलो।
कोदोको यहाँ हेर्नु नि, यहाँ कस्तो छुट्टिएको छ यहाँदेखि अब ताजा, यहाँ तल चाहिँ यो चाहिँ खाजा, माथिको ताजा, यो मुनिको खाजा हो। यो रिङदेखि त्यो देख्छ त्यहाँ, हो क्यामेरामा देख्दैछ।
जति
यसले गर्दाखेरि अलिक देख्दैन होला यो स्टिकरले गर्दा होइन।
देखिरहेको छ।
यहाँदेखि उँभोको चाहिँ ताजा हो, यहाँ मुनिको खाजा हो। त्यो ताजाले चाहिँ पुरै फ्रेस गराउँछ नि त दाजु। त्यो चाहिँ अहिले मैले सारिसकेको छु दाजु। खाजा चाहिँ नखानु पऱ्यो अहिले, त्यो सुक्रे भाइ आउँछ ल, उसले खान्छ, म चाहिँ यो ताजा चाहिँ दिनु पऱ्यो।
पहेँलो छ त अनि निगार।
दुईचोटि चाहिँ छर्किनै पर्छ अरे दाजु यो।
भात पकाउँछौ यति खाएर?
पकाइहालिन्छ नि। तपाईँ त्यो क्यामेरातिरसम्म चाहिँ नछोड्नु न। कति महिनाको भयो? ए एक सालको नै यो।
एक वर्षको।
यो त एक वर्षको त भाग्यमानीले मात्रै पाउँछ नि दाजु।
माल ठिक छ?
दामी छ नि। बिहानको त्यो एक मक्ला अनि सानो फिन्सिनाको होइन,
फेरि माथि पनि थप्यौ नि त।
माथि त्यो कति त्यो एक मक त हो त्यो पनि, तर यस्तै हो, ताजै ताजै हो त्यो पनि। पानी मात्रै छ र पनि आमा सानो हान्दैन त यसले त पुरा बिनिनी बनाउँदैछ नि, बेहोसै बनायो नि एकखेप त दाजु। मुङ्ग्रो यस्तो राखेर चाहिँ यस्तो मुङ्ग्रो पोइन्ट गरेर गफ गऱ्यो होइन एकखेप त। कुट न भाइ कुट्नु चाहिँ भन्न।